रीति र रिवाज काम लाग्दैन, परमेश्वरको वचनको सत्यता काम लाग्छ। त्यो सलहले खाइदिएको थाङ्ना बोकेर नहिँड चर्च तिमी। अब परमेश्वरले नयाँ कुरो ल्याउँदै हुनुहुन्छ। त्यहाँ त र ममको कुरा हुने छैन, त्यहाँ हाम्रो, हामीले, हामीलाई मात्रै हुनेछ। मैले अफ्रिकाको जङ्गलमा भएको एउटा घटना म अलिकति बताउँ। MUTSEE नाम गरेको एकजना झन्डा झाँक्री 12 बजी राति एउटा चिहानमा गयो अनि लुसिफरलाई भेटेर 50वटा भूतलाई ढाड देखाउनु हुँदैन रहेछ, सिधै यसरी नै ब्याग फर्केर। अनि त्यसपछि एउटा चर्चमा गयो, लुसिफरले चर्चमा जानु भनेको थिएछ चर्चमा। अनि त्यो भूत झन्डा झाँक्री चाहिँ 50वटा भूत लिएर चर्चमा गयो। तर जब चर्चमा गयो कसैकोमा पनि हाल्नु सकेन, किनभने सबै गर्न न न न परमेश्वरसँग बात गर्ने विश्वासीहरू मात्रै रहेछ, त्यहाँ प्रार्थना गर्ने चर्च मात्रै रहेछ, हाल्नु भ्याएन। परमेश्वरसित जो सम्बन्धमा बस्छ नि त्यसमा भूतात्मा आउनै सक्दैन। अनि उनले यसो विचार गर्यो, सबभन्दा लुते चाहिँ को भनेर हेरेको त पास्टर पो रहेछ। पुलपिटबाट पास्टरले मेरो भन्नु बित्तिकै सट्टै एउटा हालिदिइहाल्यो। त्यो चर्च पास्टरको होइन, त्यो येशूको मण्डली हो, ऊ चाहिँ गोठाला मात्रै हो। यो पुरानो आइडिया फ्याँक, मेरो मण्डली भन्ने कुरा फ्याँक, तिम्रो हुँदैन मण्डली। येशूको मण्डलीमा तिमी सेवक मात्रै हौ। त त्यसले गर्दाखेरि मेरो भन्नु बित्तिकै एउटा भूत हालिदियो। त्यसपछि मण्डली लथालिङ्ग भएर छत्ता छुल्लै भयो। त्यो अफ्रिकाको कुरा गर्दैछु म। अनि बाटोमा एकजना बहिनी जाँदै रहेछ, अनि जाँदै गर्दाखेरि त्यो भूतात्मा ल्याएको त्यो झन्डा झाँक्रीले त्यसलाई जिस्कायो जिस्कायो जिस्कायो, भएन। अन्तमा फन्नाक्कै फर्केर रिसाउँदा चाहिँ एउटा भूत हालिदियो त्यो बहिनीकोमा। अनि ऊ सिधै घर गएन, वेश्यालयमा गयो, जिन्दगी बर्बाद पार्यो। चर्चबाट आएको त्यो बहिनी सिधै वेश्यालयमा गयो। भूतात्माले जब मान्छे भर्छ नि, उसले सत्यताबाट टाढा बस्छ। यसैले गर्दाखेरि यस्तो घटना घट्दैछ। अनि त्यो अफ्रिकामा मात्रै होइन, त्यो नेपालमा पनि त्यसले त्यो काम गर्छ। तर प्रार्थना गर्ने मण्डली चाहिँ त्यसलाई थुन्न सक्छ। कुरा गर्ने मण्डलीले होइन, प्रार्थना गर्ने मण्डलीले। त तर मम गर्ने मण्डली होइन। हामीले भूतात्मालाई खुट्टा पनि कब्जामा पारेको छौँ। हामीले म गएको थिएँ, मैले कुल्चे होइन, चुप, तिमी एक्लैले गर्न सक्दैनौ, हामीले गर्न सक्छौ। यसले गर्दा प्रार्थनाको झुन्डले गर्छ, त्यो एकजना व्यक्तिको वरदानले गरेको होइन, समूहको वरदानले गरेको हो। हालेलुया। यो कुराबाट, सत्यताबाट मण्डली टाढा जानु हुँदैन। वरदान चलाउनुमा हान र थाप गर्नु हुँदैन। सबै मिलेर गरौँ ल भनेपछि सकिगयो। आमेन।